सलिनाले सागरलाई बारम्बार कल गरिराख्दा कान्छीलाई परेको छ फेरि चिन्ता। कहीँ कतै सलिनाले मबाट सागरलाई अलग गराउने त होइनन् भन्ने कुरा कान्छीलाई चिन्ता पर्न थालेको छ भने यता सागरकै म्यानेजरले पनि आफ्नो श्रीमती कान्छीको पूर्व पतिलाई मारेको केटीले आफ्नो श्रीमती बनाएर सागरका म्यानेजरले ल्याएपछि फेरि पनि कान्छीलाई अति ठुलो चिन्ता परिरहेको छ। कहीँ कतै फेरि मेरो घरबार टुटाउने अथवा अब आउने दिनमा नराम्रो त गर्ने होइन भन्ने कुरा कान्छीलाई परिरहेको छ भने अब आउने भागमा के होला त कान्छी सिरियलको भागमा आज हामी यस बारेमा पुरा बताउन लागिरहेका छौँ। भिडियोलाई भने अन्त्यसम्म हेर्नुहोला। अनेकौं दुःख र कष्ट पार गर्दै कान्छी र सागरको जीवनमा अहिले आएर राम्रो होला कि भन्ने सोचिरहेका थियौँ। विगतमा कान्छीले सागरप्रति छुटिएका ती दिनहरूमा कान्छीलाई कतिौँ पीडा भइराख्दा पनि अहिले आएर सागर र कान्छी मिलेको र उनीहरू एक साथमा भइरहँदा जस्तो सुकै कष्ट र दुःख पाउँदा पनि हामीहरू सुखी नै हुन्छौँ र लड्छौँ भन्ने हिम्मत कान्छीमा छ। तर अहिले आएर पनि फेरि कान्छी र सागरको जीवनमा एउटा ठुलो समस्या आउला कि जस्तो पनि देखिएको छ। किनकि सागर र कान्छी बस्ने घरमा उनीहरूको म्यानेजरले कान्छीका पूर्व पति मारेको आफ्नो श्रीमतीले बनाएर म्यानेजरले लिएर आएका छन् भने अब ती पूर्व पति मार्ने म्यानेजरका ती बुढीले पक्कै पनि कान्छीसँग केही न केही बदला लिएर कान्छीलाई त्यस घरबाट निकाल्ने या त सागरलाई दुःख दिने नियत ती महिलाको हुने नै छ। कान्छीलाई एकातिर ती घरबेटीकै श्रीमतीले कहीँ कतै हाम्रो जीवनमा एउटा नराम्रो घटना त पार्ने होइनन् भन्ने समस्या पनि देखिएको छ भने उता सागरलाई आफ्नै साथी सलिनाले पनि बारम्बार कल गरेर कान्छी र सागरलाई छुट्याउने कोसिस सलिनाको रहिरहेको छ र सलिनाले सागरलाई बारम्बार कल गरेको कुरा सागरले कान्छीलाई बताए भने त्यही कल गरेको र कुराहरू कान्छीलाई बताएपछि कान्छीलाई एक प्रकारको तनाव भइरहेको छ। आखिरी किन सागर र मेरो बीचमा ती सलिना आइरहेकी छे? पक्कै पनि सलिना स्वार्थी छे। पहिला हामीसँग बस्दा पनि सागरलाई आफ्नो बनाउने कोसिस बारम्बार गरिरहेकी थिए, तर सफल भइन र मैले उसलाई त्यसको षड्यन्त्रलाई चकनाचुर पारिदिएँ भनेर कान्छीले गरिरहेकी थिइन्। अहिले आएर पनि सागर र कान्छीको बीचमा सलिनाले सागरलाई आफ्नो बनाउने कोसिस बारम्बार गरेको कुरा कान्छीलाई प्रष्ट थाहा छ। अब कान्छीले सलिनालाई भेटेर एउटा नराम्रो सबक सिकाउने पक्कै छिन् भन्दै आजको कान्छी सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि आगामी भागमा कान्छी सिरियलमा के भइरहेका छन् भन्ने बारेमा रिभ्युज भिडियो लिएर आउनेछौँ। अहिलेलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।